आदरणीय दर्शक मित्र, ईस्लाम दर्शन कार्यक्रममा म फिरोज आलम तपाई सम्पूर्ण दर्शक मित्रलाई इस्लामी तरिकाबाट स्वागत तथा अभिवादन गर्दछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आदरणीय दर्शक मित्र, ईस्लाम दर्शन कार्यक्रममा तपाई प्रत्येक साता ठिक यही समयमा इस्लाम सम्बन्धी ज्ञान तथा शिक्षामूलक कार्यक्रमहरू सुन्दै र देख्दै आइरहनु भएको छ। आज पनि इन्शाअल्लाह इस्लाम सम्बन्धी नै केही सत्य र तथ्य कुराहरू लिएर म हजुरहरू सामु आइसकेको छु। आज हामीले चर्चा परिचर्चा गर्नुपर्ने विषय हो हाम्रो वास्तविक पुज्य को हो। आदरणीय दर्शक मित्र, इस्लाम सम्पूर्ण मानव जातिको लागि अल्लाहको तर्फबाट पठाइएको एउटा धर्म हो, जुन अल्लाह तबारक व तआलाको सबभन्दा पहिलो मानव अर्थात् महामानव मनु आदम, जसले अल्लाह तबारक व तआलाले सबभन्दा पहिलो बनाउनु भएको थियो, उहाँको धर्म पनि इस्लाम नै थियो। र नुह, इब्राहिम, मुसज, त्यस्तै येशू ख्रिस्ट, ईसा अलैहिस्सलामको धर्म पनि इस्लाम नै थियो। र त्यही क्रममा सबभन्दा अन्तिम नबी अर्थात् ईशदूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको धर्म पनि इस्लाम नै थियो। इस्लामको अर्थ पीस एवं शान्ति हो। यो अरबिक भाषाको शब्द हो। यसको अर्थ पीस एवं शान्ति हो। अल्लाह तबारक व तआलाले यो धर्म सम्पूर्ण मानव जातिको लागि बनाउनु भएको छ र चुज गर्नुभएको छ। अल्लाह तबारक व तआलाले यो कुरालाई प्रष्ट गर्दै कुरानमा भन्नुभएको छ, अल-यौम अकमल्तु लकुम दीनकुम व अतममतु अलैकुम निअमती व रदीतु लकुमुल इस्लाम दीना। दर्शक मित्र, अल्लाह तबारक व तआलाले कुरानको यस आयतमा भन्नुभएको छ कि आज मैले तिमीहरूको लागि तिम्रो दीन पूर्ण गरिदिएँ र तिमीहरूको लागि इस्लामलाई स्वीकारे। अल्लाह तबारक व तआलाले यस आयतमा जुन कुराहरूको वर्णन गर्नुभएको छ, त्यही कुराहरूलाई यदि हामीले सोच र विचार गर्ने हो भने हामीलाई थाहा हुन्छ कि जुन दीन इस्लाम अर्थात् धर्म इस्लाम रहेको छ, त्यही नै सम्पूर्ण मानव जातिको मोक्षको बाटो हो। यदि यस बाटोमा हामी लाग्यो भने, यदि इस्लामलाई हामी अँगाल्यो भने मात्र हाम्रो जीवन सफल हुन सक्नेछ, हाम्रो यो पृथ्वीमा रहेको जीवन पनि सफल हुनेछ र हामी मृत्यु पश्चातको जुन जीवन छ त्यहाँ पनि हामी सफल हुन सक्छौँ। आदरणीय दर्शक मित्र, इस्लामको जुन खास र मेन मोटो छ, जुन मैले सबभन्दा पहिला आयत पढेको थिएँ, या अय्युहन्नासु उबुदु रब्बकुमुल्लज़ी खलक़कुम, हे संसारका मानवहरू हो, तिमी आफ्नो त्यो सृष्टिकर्ताको पूजा र आराधना गर जसले तिमीलाई सृष्टि गरेको छ र तिमीभन्दा पहिलाका मानिसहरूको सृष्टि गरेको छ, र त्यही रब हो जसले आकाशबाट पानी वर्षाए, वर्षा वर्षाए, फेरि जमिनबाट फल र अनाज उगाए, तिमीलाई जसबाट अन्न बाली मिल्छ र त्यसबाट तिमी खाना स्वरूप आफ्नो लागि आहार लिन्छौ, खान्छौ। दर्शक मित्र, यही इस्लाम हो जसको मेन मोटो यही हो कि हामी संसारमा कहाँबाट आएका हौँ, हामी संसारमा किन आएका हौँ, हामीलाई यस मरेपछि हामी कहाँ जाने हो। अनि त्यस्तै हाम्रो वास्तविक पुज्य, सत्य पुज्य, सत्य ईश्वर, हाम्रो सत्य सृष्टिकर्ता को हुनुहुन्छ, कसको अगाडि हाम्रो टाउको झुक्नु पर्ने, कसको अगाडि हामी आफ्नो टाउको नेहुर्याउनु पर्ने, यी सबै कुराहरूको बारेमा यदि कुनै धर्म वर्णन गर्छ भने त्यो धर्म इस्लाम। आदरणीय दर्शकवृन्द, म तपाईहरू समक्ष यी तीन र चारवटै कुराहरूलाई आज म प्रश्न पार्छु कि हामी कहाँबाट आएका हौँ, हामी संसारमा किन आएका हौँ, हामी फेरि यहाँ संसारबाट मरेर कहाँ जाने हो र हाम्रो सत्य पुज्य को हुनुहुन्छ। सबभन्दा पहिला त म हाम्रो सृष्टिकर्ता को हुनुहुन्छ भन्ने बारे विचार गर्नेछौँ र तपाईहरूलाई पनि म भन्छु कि तपाईहरू पनि मेरो कुरामा विचार गर्नुहोस्। म जुन कुराहरू तपाईहरू समक्ष राख्नेछु ती कुराहरूलाई कुरानको अनुसार राख्नेछु र तपाईहरू पनि त्यो कुरालाई कुरानलाई खोलेर ती कुराहरूलाई प्रष्ट गरेर हेर्न सक्नुहुनेछ। अल्लाह तबारक व तआलाले कुरान मजीदमा भन्नुभएको छ, औज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम, कुल हुवल्लाहु अहद, अल्लाहुस समद, लम यलिद वलम युलद वलम यकुल लहु कुफुवन अहद। हे संसारका मानवहरू हो, तिम्रो रब एउटै छ, तिम्रो पालनकर्ता, तिम्रो सृष्टिकर्ता एउटै छ, जसको नाम अल्लाह, जसको नाम अल्लाह हो। कुल हुवल्लाहु अहद। हे नबी सल्लल्लाहु अलैहि वसल्लम भनिदिनुहोस् कि उहाँ अल्लाह एक्लै हुनुहुन्छ, जुन कि सर्वशक्तिमान र सर्वस्रष्टा र सर्वद्रष्टा हुनुहुन्छ, उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ। फेरि अल्लाह तबारक व तआलाले भन्नुभयो अल्लाहु समद, अल्लाह निरपेक्ष छन्, उहाँलाई कुनै पनि चीजको खाँचो छैन, अल्लाह निरपेक्ष छन्। कुल हुवल्लाहु अहद अल्लाहु समद लम यलिद वलम युलद, न त अल्लाहको कुनै सन्तान छ, न त उहाँको कुनै आमा बुवा छ। एक शब्दमा भन्ने हो भने उहाँको कुनै खानदान छैन। र उहाँ सत्य ईश्वर जुन सृष्टिकर्ता हुनुहुन्छ, उहाँको जुन चौथो विशेषता हो, चौथो गुण हो, त्यो यो हो कि लम यलिद वलम युलद वलम यकुल लहु कुफुवन अहद, कि उहाँ जस्तो अरू कोही छैन। यसलाई यदि अर्को शब्दमा हेर्ने हो भने कि यत्रो ठुलो संसार, संसारमा सबभन्दा पहिले पृथ्वीलाई लियौँ, पृथ्वीलाई हेरौँ, पृथ्वीमाथि यत्रो ठुल्ठुला पहाडहरू, यत्रा सुन्दर देश हाम्रो नेपाल, यस देशमा पनि कति राम्रा राम्रा पहाड, ताल, तलैयाहरू रहेको छ। अनि त्यस्तै फेरि हामी माथि जाँदा जाँदै पहाडभन्दा माथि आकाश, बादल, फेरि सातवटा आकाशहरू, त्यसमाथि फेरि ग्यालेक्सिजहरू कति छन् कति छन्, ती सबैहरूलाई सृष्टि गर्नुमा अल्लाह तबारक व तआलाको साझी, अल्लाह तबारक व तआलाको सहकार्य अरू कोही छैन। उहाँ अल्लाह तबारक व तआला एक्लै हुनुहुन्छ, उहाँलाई कसैको साथी र सहयोग चाहिएन। उहाँ हुनुहुन्छ सत्य ईश्वर, उहाँ हुनुहुन्छ हाम्रो सृष्टिकर्ता। दर्शक मित्र, जब हामीलाई यो कुरा थाहा भइहाल्छ, जब हामीलाई यो कुरा थाहा भयो कि हाम्रो सृष्टिकर्ता एकमात्र सत्य ईश्वर हुनुहुन्छ, जसको संसारमा जसको स्वरूप अरू कोही छैन, जसलाई सांसारिक मानव जस्तो अरू कसैको खाँचो चाहिएन, जसलाई सांसारिक मानव जस्तो कुनै छोराछोरी चाहिएन, जसलाई सांसारिक मानव जस्तो कुनै खानदान परिवार चाहिएन, जसलाई सांसारिक मानव जस्तो कुनै आमा बुवा र पिता चाहिएन, न त कुनै समाज चाहिन्छ भने उहाँ ईश्वरलाई चिनेर मात्र हामी आफ्नो सत्य ईश्वरसम्म पुग्न सक्नेछौँ। र उहाँलाई यदि हामी चिन्नेछौँ भने हाम्रो यो तीनवटै प्रश्नको उत्तर हामीलाई मिल्नेछ, जुन हाम्रो प्रश्न थियो कि हामी कहाँबाट आएका हौँ, हामी कहाँबाट आएका हौँ। अल्लाह तबारक व तआलाले कुरानमा यी कुराहरूलाई प्रश्न पार्दै भन्नुभएको छ, जुन मैले पहिला नै पढेको थिएँ, या अय्युहन्नास उर्बुदु रब्बकुम अल्लज़ी खलक़कुम, हे संसारका मानवहरू हो, तिमीहरू आफ्नो त्यस रबको, त्यस सृष्टिकर्ताको पूजा र आराधना गर, जसले तिमीहरूलाई सृष्टि गरेको छ, जसले तिमीहरूलाई जन्म दिएको छ, जसले तिमीहरूलाई बनाएको छ। यदि भन्ने हो भने कि हाम्रो सृष्टिकर्ता अर्थात् हामी कहाँबाट आएका हौँ भने अल्लाह तबारक व तआलाले हामीले संसारमा पठाउनु भएको छ। अल्लाह तबारक व तआलाले हामीले संसारमा पठाउनु भएको छ। अल्लाह तबारक व तआलाको तर्फबाट हामी संसारमा आएका हौँ र त्यसको सिलसिला अल्लाह तबारक व तआलाले आदम अलैहिस्सलामबाट सुरु गर्नुभयो र त्यो सिस्टम आदम अलैहिस्सलाम पछि फेरि आमा र बुवा अर्थात् पति पत्नीको सम्बन्धबाट हामी जन्मेर संसारमा आउने गर्छौँ र यो सिस्टम अल्लाह तबारक व तआलाले सुरु गर्नुभएको हो। अर्थात् अल्लाह तबारक व तआला नै आमाको पेटमा 9 महिनासम्म गर्भमा राखेर त्यसमा बेला बेलामा बेला बखतमा हामीलाई हाम्रो आँखा, कान, सुन्ने शक्ति, देख्ने शक्ति, बुझ्ने शक्ति, हड्डीहरू, यी सबै कुराहरू अल्लाह तबारक व तआला चाहिँ हाम्रो जिउमा पटक पटक महिना पछि हप्ता पछि चाहिँ अल्लाह तबारक व तआला हाम्रो जिउमा हाल्दै जानुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो सृष्टिकर्ता, उहाँ हुनुहुन्छ हामीलाई संसारमा पठाउने। जब एउटा प्रश्नको उत्तर आउँछ, दोस्रो प्रश्न हामीसँग एउटा अरू पनि छ कि हामी संसारमा किन आएका हौँ? अल्लाह तबारक व तआलाले पनि हामीलाई पटक पटक यी कुराहरूको निर्देशन दिनुभएको छ कि तिमीलाई संसारमा पठाएर मैले यस्तो व्यर्थ छोडेको छैन, बरु मैले तिमीहरूलाई पुरै पूर्ण पूर्ण तरिका दिएर, पूर्ण कानुन दिएर मैले पठाएको छ कि तिमीहरू यहाँ यहाँ हेर, मैले संसारमा तिमीलाई किन पठाएको छु। तिमी यसमा हेर, तिमी यसमा हेर, तिमी यहाँ हेर, तिमी यहाँ हेर, सांसारिक कुराहरूमा हेर, मैले पठाएको किताबमा हेर, तिमीले पाउनेछौ। यदि हामी फेरि खोजबिन गर्छौँ भने फेरि अल्लाह तबारक व तआला कुरानमा अर्को ठाउँमा भन्नुहुन्छ, बिस्मिल्लाहिर रहमानिर रहीम, वमा खलक्तुल जिन्न वल इन्स इल्ला लियअबुदुन। हे संसारका मानवहरू हो, मैले तिमीहरूलाई केवल मात्र आफ्नो उपासनाको लागि संसारमा तिम्रो सृष्टि गरेको छु, मात्र आफ्नो उपासनाको लागि। र यसको अर्थ यो पनि होइन, यसको अर्थ दर्शकवृन्द, यसको अर्थ यो पनि होइन कि मात्र ईश्वरको आराधना गर्नु हो, ईश्वरको पूजा गरेर हामी संसारमा बस्ने हो। अल्लाह तबारक व तआला यस कुरालाई पनि प्रश्न पार्दै कुरानको अर्को ठाउँमा भन्नुभएको छ, वइज़ा कुदियतिस सलातु फन्तशिरु फिल अर्द वब्तगू मिन फद्लिल्लाह। हे मानिसहरू हो, जब तिमीहरू अल्लाह तबारक व तआलाको पूजा र आराधनाबाट फुर्सद पाउँछौ, अर्थात् नमाज पढिसकेपछि तिमीहरू आफ्नो रबले तिमीहरूलाई जुन रिज्क राखेको छ त्यसको तलासमा, त्यसको खोजीमा लागिहाल। यसको भनाइको अर्थ यो हो कि हामी संसारमा अल्लाह तबारक व तआलाको पूजा र आराधना गर्नुको साथसाथै जीवनयापनको लागि गर्नुपर्ने जति पनि कुराहरू छ, तर त्यो कुराहरू राम्रो हुनु पर्यो, वैध कुराहरू हुनु पर्यो। ती कुराहरूबाट तिमी आफ्नो जीवनयापन गर्नको लागि कमाऊ, खाऊ र जे पनि गर्नु छ ती सबै कुराहरू गर। दर्शक मित्र, हामीले दोस्रो प्रश्नको उत्तर जब पाइसक्छौँ, हामीसँग एउटा तेस्रो प्रश्न पनि फेरि आउँछ कि हामी संसारमा आयौँ, फेरि यहाँ छौँ, जीवन बिताइराखेका छौँ, अल्लाह तबारक व तआलाको पूजा र आराधना गरिराखेका छौँ, अनि फेरि यहाँबाट हामी कहाँ जाने हो? सबैजना मरिराखेका छन्, दिनहुँ मरिराखेका छन्, मरेर कहाँ जाने? आदरणीय दर्शक मित्र, अल्लाह तबारक व तआलाले कुरानमा यसको चर्चा गर्दै भन्नुभएको छ कि मैले तिमीहरूलाई यो जुन जीवन दिएको छु, लिनबलुवकुम अय्युकुम अहसनु अमला, लिनबलुवकुम अय्युकुम अहसनु अमला, कि तिमीहरूको परीक्षा गरिलिउँ, तिमीहरूको इक्जाम लिइहालौँ कि तिमीहरूमध्ये को सबभन्दा बढी राम्रो कार्य गरिरहेको छ। अर्थात् साधारण शब्दमा भन्ने हो भने अल्लाह तबारक व तआलाले हामीलाई यस संसारमा पठाउनु भएको छ एउटा इक्जामको लागि कि हामी आफ्नो ईश्वरलाई चिनिराखेका छौँ कि छैनौँ। यदि हामी चिनिराखेको छौँ भने ठिक छ, यदि छैनौँ भने ती सबै कुराहरूको फैसला, ती सबै कुराहरूको बारेमा अल्लाह तबारक व तआलाले भोलि परलोकको दिनमा, कयामतको दिनमा अल्लाह तबारक व तआलाले सोध्नुहुनेछ र सोधेपछि मात्र हाम्रो यो जीवनको बारेमा, जीवनको जुन यति 60 वर्षको, 70 वर्षको वा 100 वर्षको जुन अवधि हामीले पाएका थियौँ, यो कुराहरूको बारेमा अल्लाह तबारक व तआलाले सोधिसकेपछि मात्र हाम्रो मोक्ष वा सफल हुनेछ। र त्यो सफलताको जुन सीमा हो, सफलता पाउने जुन तरिका हो, त्यो यही हो कि हामी एक ईश्वरलाई चिनेर उनको पूजा र आराधना गरी अल्लाह तबारक व तआलाले खुस पारी भोलि कयामतको दिन स्वर्गमा जाने प्रयास गरौँ भने भोलि कयामतको दिनमा हामी सफल हुन सक्नेछौँ इन्शाअल्लाह। दर्शक मित्र, हाम्रो जुन अन्तिम प्रश्न थियो र आजको यो कार्यक्रमको विषय पनि, शीर्षक पनि कि हाम्रो वास्तविक पुज्य को हुनुहुन्छ त? हामीले चर्चा गर्यौँ कि ईश्वरले हामीलाई संसारमा पठाउनु भएको छ, हामीलाई ईश्वरले नै संसारमा सबै थोक दिइराख्नु भएको छ, उहाँ तर्फै फेरि फर्केर हामीलाई जानु छ भने हाम्रो उहाँ चाहिँ सत्य ईश्वर को हुनुहुन्छ, सत्य पुज्य को हुनुहुन्छ, कसको अगाडि हामी पूजा र आराधना गर्ने, कसको अगाडि हामी आफ्नो शिर निहुर्याउने, यी सबै कुराहरूलाई पनि प्रश्न गर्नु एकदम जरुरी छ। किनभने जबसम्म हामी यो कुरालाई प्रश्न गर्दैनौँ, जबसम्म यो कुरालाई हामी बुझ्दैनौँ, तबसम्म त्यो सत्य ईश्वर जसले हामीलाई संसारमा पठाउनु भएको छ उहाँ समक्ष हामी पूजा र आराधना गर्न सक्दैनौँ। उहाँलाई नचिनेसम्म संसारमा यस्तै भौतारिराख्छौँ जसरी आजभोलि संसारिक मानिसहरू भौतारिराखेका छन्, कहिले यता कहिले उता कहिले उता। आदरणीय दर्शक मित्र, उहाँ सत्य ईश्वर अर्थात् सत्य पुज्य को हुनुहुन्छ, यसको बारेमा म सबभन्दा पहिला हजुरहरू सामु कुरान मजीदको सुरे बकराको आयत नम्बर 255 पढ्न चाहन्छु, जसमा अल्लाह तबारक व तआलाले भन्नुभएको छ, बिस्मिल्लाहिर रहमानिर रहीम, अल्लाहु ला इलाहा इल्ला हुवल हय्युल कय्यूम ला तअखुज़ुहु सिनतुन वला नौम लहु मा फिस समावाति व मा फिल अर्द मन ज़ल्लज़ी यशफउ इन्दहु इल्ला बिइज़निही यअलमु मा बैन अयदीहिम व मा खल्फहुम वला युहीतून बिशैइन मिन इल्मिही इल्ला बिमा शाअ वसिअ कुर्सियुहुस समावाति वल अर्द वला यऊदुहु हिफ्ज़ुहुमा व हुवल अलियुल अज़ीम। यी विशेषताहरू जुन यस आयतमा बताइएको छ, यो विशेषता जुन ईश्वरमा छ, यो विशेषता जसभित्र छ, उहाँ नै हुनुहुन्छ हाम्रो सत्य पूज्य, उहाँ नै हाम्रो सत्य पूज्य हुनुहुन्छ। सबभन्दा पहिला त म हजुरहरू सामु यो पनि कुरा राखौँ कि अल्लाहु ला इलाहा इल्ला, कि अल्लाह बाहेक अरू कोही पूजनीय छैन। हुवल हय्युल कय्यूम ला तअखुज़ुहु सिनतुन वला नौम, ला तअखुज़ुहु सिनतुन वला नौम। जो सत्य पूज्य हुनुहुन्छ, सत्य ईश्वर हुनुहुन्छ, उहाँलाई न त निद्रा आउँछ न त ओंघ्ने, अर्थात् जसलाई भन्नु कि झप्की पनि आउँदैन। निद्रा आउनुभन्दा पहिला जुन सिम्टम्स हो निद्राको, त्यो पनि आउँदैन। त्यस्तै अल्लाह तबारक व तआलाका अरू धेरै गुणहरू छन् यसमा बताइएको, म दुई चारवटा मात्र गिनाउन चाहन्छु हजुरहरू सामु। अल्लाह तबारक व तआलाले फेरि आफ्नो विशेषतालाई प्रश्न पार्दै भन्नुभएको छ, उहाँ जुन ईश्वर हुनुहुन्छ त्यसको तुलना गर, त्यसलाई विचार गर कि संसारमा जसलाई हामी ईश्वर बनाइराखेका छौँ, के उहाँ ईश्वर हुनुहुन्छ त? त्यसको बारेमा बताउँदै अल्लाह तबारक व तआलाले भन्नुभएको छ, वसिअ कुर्सियुहुस समावाति वल अर्द। उहाँ जुन ईश्वर हुनुहुन्छ, उहाँ जुन पूजनीय हुनुहुन्छ, उहाँ जुन सत्य पूज्य हुनुहुन्छ, उहाँको कुर्सी, उहाँको सिंहासन, आकाश र पृथ्वी, यत्रो ठुलो आकाश जसको बारेमा मैले पहिला नै भने, आकाशमाथि सातवटा आकाशहरू, फेरि ग्रहहरू, उपग्रहहरू, कतिवटा ग्यालेक्सीहरू छन् जसको बारेमा अहिले त सर्च भइसकेको छ र कतिको बारेमा अहिले सर्च हुँदैछ। यो सबैलाई सृष्टिकर्ताको कुर्सी र सिंहासनले ओगटेको छ। आदरणीय दर्शक मित्र, हामी यसबाट बुझ्न सक्छौँ कि हाम्रो सत्य पुज्य को हुनुहुन्छ। के सांसारिक ईश्वरहरू हाम्रो पूजनीय हुन सक्नुहुन्छ? जसरी कि अल्लाह तबारक व तआलाले बताउनु भएको छ, कुल हुवल्लाहु अहद, अल्लाह हुनको लागि एउटै अल्लाह हुनु पर्यो, अल्लाह एउटै हुनु पर्यो। अल्लाहु समद, उहाँलाई कुनै पनि चिजको खाँचो हुनु परेन, उठ्नु बस्नु खानु सुत्नु यी कुनै पनि कुराको खाँचो हुनु परेन। न त उहाँको कुल लम यलिद वलम युलद, न त उहाँको कुनै सन्तान, न त आमा बुवा, अर्थात् न त उहाँको कुनै खानदान एवं परिवार हुनु पर्यो र उहाँ जस्तो कोही अरू हुनु परेन। वलम यकुल लहु कुफुवन अहद, उहाँको समकक्षी कोही हुनु परेन। आदरणीय दर्शक मित्र, हामी यो कुराबाट प्रश्न पार्न सक्छौँ, हामी बुझ्न सक्छौँ कि जसलाई हामी संसारमा ईश्वर बनाइराखेका छौँ, के उहाँहरूभित्र यी गुणहरू छ वा छैन? यदि छैन भने सांसारिक ईश्वरहरू हाम्रो सत्य पूज्य हुन सक्दैन र जसभित्र यो चारवटा गुणहरू छ त्यो मात्र हाम्रो सत्य ईश्वर हुन सक्नुहुनेछ। आदरणीय दर्शक मित्र, जब यी सबै कुराहरू प्रश्न भइहाल्छ, फेरि एउटा प्रश्न जुन उठेर आउँछ, मनमा खलबली जस्तो मचाएर आउँछ कि सांसारिक मानवहरू त कतिवटा ईश्वरहरूको पूजा गर्दछन्, मात्र मुस्लिमहरू एउटा ईश्वरको पूजा गर्दछ भने के त्यो सत्य ईश्वर, के सत्य त्यो अल्लाह अरू पनि मानिसहरूको लागि हो त? आदरणीय दर्शक मित्र, म हजुरहरू सामु यो पनि कुरा प्रश्न पारिदिउँ कि अल्लाह तबारक व तआलाले कुरानमा कुनै पनि ठाउँमा मानवलाई छोडेको छैन। सम्पूर्ण मानवलाई सम्बोधन गर्दै अल्लाह तबारक व तआलाले भन्नुभएको छ, या अय्युहन्नास, हे संसारका मानवहरू, या अय्युहन्नास, हे संसारका मानवहरू, तिमीहरू आफ्नो त्यस रबको, त्यस सृष्टिकर्ताको पूजा र आराधना गर, पूजा र आराधना गर जसले तिमीहरूलाई सृष्टि गरेको छ। भन्दाखेरि यो प्रश्न भएर आउँछ, यो प्रश्न भएर आउँछ कि हाम्रो सत्य ईश्वर मुस्लिमको त्यही हो र अरू पनि धर्मावलम्बीहरूको सत्य ईश्वर त्यही नै हुनुहुन्छ र त्यसकै पूजा र आराधना हुनु पर्यो। यदि उहाँ बाहेक अरू कसैलाई हामीले पूजा र आराधना गरियौँ भने, उहाँ बाहेक अरू कसैको दासत्व स्वीकार गरियौँ भने हामी न त संसारमा मोक्ष पाउन सक्छौँ, न त भोलि परलोकको दिन नै हाम्रो मोक्ष हुनेछ। दर्शक मित्र, अन्तमा म हजुरहरू सामु एउटा मेसेज के दिन चाहन्छु भने, इस्लाम संसारमा मानवलाई मानवको दासत्वबाट निकालेर एक अल्लाहको अर्थात् एक सृष्टिकर्ताको दासत्वतिर डोर्याउँछ र अल्लाह तबारक व तआलाकै मात्र एवं केवल उहाँकै पूजा र आराधना हुनु पर्यो भन्ने कुरातिर इस्लाम डोर्याउँछ। र यही सत्य हो, र यही सत्य हो कि हामी मात्र एउटै ईश्वरको पूजा र आराधना गरौँ जसले हामीलाई सृष्टि गर्नुभएको छ। यदि उहाँ बाहेक अरू कसैको पनि हामी पूजा र आराधना गरियौँ भने न त हामी यहाँ मोक्ष पाउन सक्छौँ, न त भोलि परलोकको दिनमा हाम्रो मोक्ष हुनेछ। आदरणीय दर्शक मित्र, यति बेरसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईँलाई कार्यक्रम सम्बन्धी र इस्लाम सम्बन्धी अझै केही जानकारी चाहियो भने स्क्रिनमा आइरहेको नम्बरमा हजुर सम्पर्क गर्न सक्नुहुनेछ। यसको साथै क्यामेराम्यान अजिजुर रहमान सँगसँगै म कार्यक्रम प्रस्तोता फिरोज आलमलाई पनि बिदा दिनुहोस्। धन्यवाद। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، محمد رسول الله، محمد رسول الله.